विष्णु माझीले चरी झेलैमा गीत गाएपछि उनको वास्तविक जीवनबारे खुल्यो यति ठूलो रहस्य। किन सधैँ गुमगाम छिन् विष्णु माझी? पुरा भिडियो हेर्नुहोला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। विष्णु माझीले गाएको पुतलीको भट्टी भाग 17 अहिलेसम्म 39 लाखले हेरिसकेका छन्। यो गीत पनि करोड क्लबमा केही दिनमै पुग्ने अनुमान गरिएको छ। यसै सम्बन्धको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। विष्णु माझीको जन्म चापाकोट स्याङ्जा जिल्लामा भएको हो। उनी हाल नेपालको चर्चित तथा उत्कृष्ट लोक गायिका मध्ये एक हुन्। साथै उनी नेपालको सबैभन्दा बढी पारिश्रमिक लिएर गीत गाउने महँगी गायिका हुन्। नेपाली संगीत जगतमा उनको नेपाली सांगीतिक क्षेत्रमा ठूलो योगदान छ। उनी एक कामप्रति जिम्मेवारी नेपाली लोकदोहोरीका गायिका पर्छिन्। विष्णु माझीको विवाह गायक तथा संगीतकार सुन्दर मणि अधिकारीसँग 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा भएको थियो। विष्णु माझी दुई जम्ल्या सन्तानकी आमा समेत हुन्। विष्णु माझीको हालसम्म एक मात्रै तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटै तस्बिर प्रयोग भइरहेको छ। विष्णु माझीले नेपाली लोकदोहोरी क्षेत्रको निकै ठूलो योगदान पुर्याएकी छिन्। विशेष गरी लोकगीत गाउने माझी केही सुगम गीत वा गीतमा पनि स्वर दिएकी छिन्। विष्णु माझी नेपाली लोकदोहोरी क्षेत्रकी सबैभन्दा महँगो गायिका हुन्, तर उनी बाहिर कुराहरूबाट गुमगाम छिन्। उनले एउटा लोकगीतबाट स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले लिएका छैनन्। विष्णु माझीले एउटा गीतका लागि 3 लाखसम्म लिएको सुनिन्छ। विष्णु माझीको बारेमा खुलाएका छन्, हेरौँ पुरा भिडियोहरू। प्रकाश सपुतको पछिल्लो गीत कुरा बुझ्नुपर्छ युट्युबमा अपलोड भएको आज 14औं दिन भइसकेको छ। 14औं दिनमा कुरा बुझ्नुपर्छ एल्बम ट्रेनिङ नम्बर 1 मै रहेको छ। अहिलेसम्म 92,56,540 जनाले हेरिसक्नु भएको छ कुरा बुझ्नुपर्छ एल्बमलाई। गीतलाई लिएर अहिले धेरै सकारात्मक प्रतिक्रिया आइरहेको प्रकाश सपुतले जनाउनु भएको छ। दर्शकहरूले गीतलाई समाज र विषयवस्तुसँग जोडेर हेर्न थाल्नु भएको छ। यो गीतमा पनि उहाँहरूले सस्मिता र आचल नाचेको मात्र हेर्नु भएन, शान्ति श्री र समीक्षाको स्वरमा सुन्नु भएन। यसरी गीतमा उठेका विषयहरूलाई दर्शकहरूले मजाले ग्रहण गरिरहनु भएको छ। लाखौं दर्शकहरूले प्रकाश सपुतलाई धेरै यतिखेर खुसी व्यक्त गरिरहनु भएको छ। खासमा यो गीत प्रकाश सपुतले 2 वर्ष अगाडि नै फुराएका थिए। कुरा बुझ्नुपर्छ, जसले माया गर्छ उसलाई जोबान खर्च भन्ने लाइन फुराउन साथ उनले मोबाइलमा रेकर्ड गरेर राखेका थिए। यसपालि भने तीजको यो समयलाई पारेर यही लाइनलाई तन्काएर उनले गीत पस्केका छन्। यो रमाइलो खालको गीत हो। 2 वर्ष अगाडि नै एक लाइन मोबाइलमा रेकर्ड गरेका थिए। पछि त्यसलाई नै जोडेर महिलाहरूको आफ्ना लागि कस्ता श्रीमान चाहन्छन् भन्ने त्यसरी नै सोचेर यो गीतको विषय छनौट गरेको उनले भने, कुनै गीत गर्छु भनेर लागेपछि मेरो टाउकोमा त्यसलाई मात्र बोकेर हिँड्छु। हरेक कुरा गर्दा त्यसबाट गीतमा केही कुरा लिन सकिन्छ भनेर सोचिरहेको हुन्छु। यो गीत गर्दा पनि मेरो सानी छोरीसँग धेरै समय बिताएको छु। कुनै एउटा गीतमा यति धेरै घोचलिलो कारण उनी धेरै गीतहरू भ्याउँदैनन्। आफूले कुरा बुझ्नुपर्छ गीतका लागि पनि झन्डै 2-3 महिना खर्चेको उनी बताउँछन्। एउटै गीतमा धेरै समय खर्चिँदा गुणात्मक निखारतापन आउने भएको भनाई उनी व्यक्त गर्छन्। त्यसले गर्दा पनि उनको गीतमा विषय प्रस्तुति सबै पृथक हुने गर्छन् र त लाखौं करोडौं दर्शकहरूले उनका कुनै पनि गीतहरू जस्तै गलबन्दी, बोलमाया गीतहरूलाई लाखौं दर्शकहरूले मन पराइसकेका छन्। निर्देशनमा पनि उत्तिकै पारखी प्रकाश सकभर अघिल्लो गीतको प्रस्तुति पछिल्लो गीतमा नदोहोऱ्याइयोस् भन्ने चाहन्छन्। यसअघि मेरो पनि होइन र यो देश नामक गीतले प्रस्तुतिकरणको निकै तारिफ भएको थियो। त्यो गीत पनि सबै दर्शकहरूले एकदम रुचाएका थिए। पछिल्लो आफ्नो ध्यान नै गीतलाई कसरी हेरेर हिसाबको पृथक बनाउने भन्नेमा प्रकाश सपुत लागिरहन्छन्। एउटा समयमा ममा नामको भोग थियो, धेरै गम्भीर भएर सोचिरहन्थे के चल्छ भन्नेमा हुन्थ्यो। उनले भने त्यति बेला हिट हुनुलाई काम गर्ने भने अहिले चाहिँ हिट मात्रै हुनलाई काम गर्दिन। अहिले जे काम गर्दा मजा लाग्छ, जे गर्दा आनन्द आउँछ त्यो गर्छु। उनले गलबन्दी गीतपछि भने आफूले अन्तर आत्मदेखि नै चाहे अनुसार काम गर्न पाएको सुनाएका छन्। उनलाई धेरै खोज्न थाले पनि उक्त गीतपछि नै हो। अहिले भन्ने कुरै सबै कुरा प्रभाव पार्न नपर्ने भन्ने कुरा आफूभित्र अहिले जसरी राम्रो। उनले गलबन्दी गीतपछि भने आफूले अन्तरात्मादेखि चाहे अनुसार काम गर्न पाएको सुनाए। उनलाई धेरै दर्शकहरूले खोज्न थालेको पनि उक्त गीतपछि नै हो। अहिले भने कुनै पनि कुराको प्रभाव नपार्ने भन्दै उनले आफूभित्र अहिले कसरी राम्रो काम गर्ने भन्ने कुराको पागलपन रहेको जनाउने गर्छन्। मैले नामको भोकलाई पार गरिसके, अब मलाई केही पनि कुराको प्रभाव पार्दैन। अहिले मनभित्र कसरी राम्रो गर्ने भन्ने माइन्डवेट मात्र छ भन्ने उनले बताउँछन्। प्रकाश अहिले जसरी काम गरिरहेका छन् त्यो काम उनी अहिले गर्न चाहन्थे, तर त्यो बेला कुनै कुराहरूको साथ दिएको थिएन। गाउँबाट कलाकार हुने हुटहुटीले सहर छिरेका उनलाई पहिले जसरी पनि नाम चिनाउनु थियो, तर कसरी चिनाउने भन्ने उनलाई मेसो थिएन। यति हो, कलाकार भएपछि सबैले चिन्नुपर्छ भन्ने दिमागमा थियो। त्यसैले जसरी हुन्छ उनी हिट हुनलाई अनेक अभ्यास गर्थे। त्यो बेला कलाकार भएपछि सबै चिनोस् भन्ने थियो, त्यसैले टोपी लगाउँदा चल्छ कि जिन्स प्यान्ट लगाउँदा चल्छ कि राम्रो हिरो जस्तोसँग खेल्दा चल्छ कि वा प्याटल गर्दा चल्छ भन्ने गीत उनले पहिला तीजको गीत पनि प्याटलमा लिएर उनी विवादमा नआए तापनि प्रकाश सपुत यति राम्रो गायक प्याटलतिर किन गयो भनेर लाखौं दर्शकहरूले उनलाई प्याटलतिर नगएर लोकदोहोरी क्षेत्रमै सबैको मन जितिरहनु भएको छ र लोकदोहोरीतिरै तपाई रहिरहनु पर्छ भन्ने लाखौं दर्शकहरूले सुझाव दिएका थिए। त्यसैले एक समय त्यतिसम्म मात्रै काम गरियो। भन्छन् चिन्न त मलाई प्याटलबाटै धेरैले चिन्नुभयो, तर अहिले आफ्नो चाहना अनुसार समाजको कथाहरू भन्नका लागि काम गरिरहेको छु। निम्न वर्ग परिवारमा हुर्किएको होला प्रकाशलाई सानैदेखि समाजका कथाहरू सुन्थ्यो, चाहे त्यो विभेदसँग जोडिएको होस् या लैङ्गिक र सम्पदासँग जोडिएका कुरा होस्। त्यही सानैदेखि देखेको भोगेको कुराहरूलाई उनले आफ्नो पछिल्लो सर्जकहरूको विषय बनाएका छन्। त्यसैले सिर्जना हुनेवाला बोलमाया गलबन्दी, बदला बरिलै, मेरो पनि होइन र यो देश कुरा बुझ्नुपर्छ जस्ता गीतहरूले प्रकाश सपुतलाई माथि लगेको छ र करोडौं दर्शकहरूको मन जित्न सफल भएका छन्। प्रकाश आफै पनि दलित समुदायमा जन्मिएको उनले विभेद कुरा प्रत्यक्ष अप्रत्यक्ष भोगेका छन्, देखेका छन्। यिनै कुरा नै उनका सिर्जनाका खुराक हुन्। उनलाई अब जातीय विभेद पनि एउटा सिर्जना गर्न मन छ। मलाई सबैभन्दा बढी आउने प्रश्न पनि यही नै हो, प्रकाश सपुत आफ्नै त्यही समुदायको भएर होला कुरा त थर लेख्दैनथे, भन्नुहोस् आफ्नो समुदायको किन सम्बोधन नगरेको, किन त्यसबारे गीतहरू नगाएको भनेर धेरै प्रश्नहरू प्रकाश सपुतलाई आउने गर्छन्। तर म उचित समुदाय खोजिरहेको छु, उनले यस्तो भन्छन्। प्रकाशलाई यसबारे अलिक धेरै समय सोचेर खर्चिएर राम्रो सिर्जना ल्याउनु छ, त्यसैले पनि उनी यसमा हतारो गर्ने सोचमा छैनन्, तर जसरी पनि यो विषयलाई आफ्नो सिर्जना मार्फत बाहिर ल्याउने उनी बताउँछन्। प्रकाशले भने, मनमा जति बेला चेतना आयो म त्यति बेला 10 वर्षको थिएँ, अहिले म 30 वर्षको भएँ। यो विषयमा 20 वर्षसम्म नै मेरै दिमागमा छ भनेपछि 20 वर्षसम्म सोचेका कुरा त केही राम्रै आउनु पर्ने नि। 2 महिना सोचेको गीत त यस्तो राम्रो भएको छ, अब 20 वर्षदेखि सोचेका कुरा त अझै राम्रो आउनु पर्ने नि। उनी उचित समय खर्चिएको छु। प्रकाश जति पनि आफ्ना सिर्जनाहरू छन् तिनी सबै आफ्नै बाँचेको भोगाईहरू हुन् भन्ने ठान्दछन्। आफू त्यो पृष्ठभूमिबाट नुहाएको भए पनि जीवनमा धेरै कुराहरू रङ्गहरू नै नदेखेर उनी बताउँछन्। मैले छिमेकी दाइले रोजीरोटीका लागि विदेशिएको नदेखेको भए, काठको बाकस फर्किएर नदेखेको भए बोलमाया नबन्न पनि सक्थ्यो। त्यसैले मैले मेरो बुबाहरू हजुरबुबाहरू भजन गाउँदा रातभरि घरको आँगनमा महिला पुरुषले दुःख सुख साटेको नदेखेको भए सायद गलबन्दी नजन्मिन सक्थ्यो, उनले भने। प्रकाश सपुतलाई हामी भोलि करोड क्लबमा कुरा बुझ्नु पर्छ गीतको बधाई हामी दिन पाऊँ। लाखौं दर्शकहरूले अहिलेसम्म 92,56,540 यो भिडियो बनाउँदासम्म हेरिसक्नु भएको छ। अब करिब करिब प्रकाश सपुतलाई 7 लाख दर्शकहरूले हेरिदिनु भयो भने प्रकाश सपुत दाईलाई हामी बधाई दिन पाउँछौँ र हाम्रो अग्रिम बधाई पनि छ। करोड क्लबमा प्रकाश सपुत दाईको गीत कुरा बुझ्नुपर्छ एल्बम पुगोस्। हाम्रो पनि कङ्ग्रेचुलेसन प्रकाश सपुतको टिमलाई।